तपाईहरु समक्ष सामान्य ज्ञान लिएर उपस्थित भएको छु। जस अन्तर्गत नयाँ पत्रिकामा हिजो प्रकाशित अर्थात् असार 15 जुन 30 का दिन प्रकाशित सामान्य ज्ञान लिएर आएको छु। यसलाई सङ्कलन गर्नुभएको छ दुर्गा न्यौपानेले र म सरासर तपाईलाई प्रश्नोत्तरतर्फ नै अगाडि बढाउन गएको छु। पहिलो प्रश्न रहेको छ, 62औं राष्ट्रिय कविता महोत्सवमा प्रथम स्थान हासिल गर्ने कवि को हुन्? हेम प्रभास। यसको सही उत्तर रहेको छ हेम प्रभास। त्यस्तै दोस्रो प्रश्न छ, रुकुम पश्चिमको 8 बिसकोट नगरपालिकालाई कहिले मदिरा मुक्त नगरपालिका घोषणा गरियो? यसको सही उत्तर हो 2076 साल असार 9 गते। र स्मरण रहोस्, पहिलो मदिरा मुक्त नगरपालिका मुगु जिल्लाको छायानाथ नगरपालिका हो। चौथो G20 सम्मेलन 2019 कुन देशमा हुँदैछ? यसको सही उत्तर रहेको छ जापान। जापानको ओसाकामा हुँदैछ जुन 28 देखि जुन 29 सम्म। राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन 76 कहिले आयोजना हुने भएको छ? यसको सही उत्तर रहेको छ 2076 साल असार 15 गते काठमाडौँमा हुन गइरहेको छ। अन्तर्राष्ट्रिय एकल महिला दिवस कहिले मनाइन्छ? जुन 23 का दिन मनाइन्छ। अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को हुन्छ? सही उत्तर हो अर्थमन्त्री। नेपालको संविधान 2072मा सर्वोच्च अदालतमा कतिजना न्यायाधीश हुन्छन्? यसको सही उत्तर हो 20 जना। कार्यक्रम बजेटको सुरुवात कुन देशबाट भएको हो? अमेरिकाबाट। शेर्पा भाषाको पहिलो चलचित्र कुन हो? शेर्पा भाषाको पहिलो चलचित्र खाङ्ग्री हो। त्यस्तै गरी दशौं प्रश्न छ, भिक्टोरिया क्रस पाउने पहिलो नेपाली को हुन्? कुलवीर थापा। हालसम्म 13 जना नेपालीले भिक्टोरिया क्रस पाएका छन्। दत्तात्रेयको मन्दिर कसले बनाएका हुन्? यक्ष मल्ल। यसको सही उत्तर रहेको छ। नेपालले कहिलेसम्म विद्युतमा आत्मनिर्भर बनाउने लक्ष्य लिएको छ? 2027, सन् 2027 सम्ममा नेपालले विद्युतमा आत्मनिर्भर बनाउने लक्ष्य लिएको छ। सूचनाको हक सम्बन्धी पहिलो कानुन कुन देशको हो? स्विडेनको कानुन हो। 10 जना लेखकद्वारा लिखित प्रसिद्ध उपन्यास कुन हो? आकाश विभाजित छ। यसको सही उत्तर रहेको छ। नेपालमा 83,000 मेगावाट जलविद्युत उत्पादन गर्न सकिने तथ्य कसले प्रकाशनमा ल्याएका हुन्? डाक्टर हरिमान श्रेष्ठ। उहाँले यो अवधारणा यो ल्याउनु भएको हो र विक्रम सम्वत 1967मा ल्याएका हुन्। मनुसमारा सिँचाइ योजना कुन जिल्लामा पर्दछ? यो सर्लाही जिल्लामा पर्दछ। पाइलटको सहायता बिना जहाज उडान र अवतरण गरिने प्रविधिलाई के भनिन्छ? सेटेलाइट नेभिगेसन सिस्टम भनिन्छ। नेपालको संविधान अनुसार कुनै विधेयक अर्थ विधेयक हो वा होइन भन्ने प्रश्न उठेको अन्तिम निर्णय गर्ने अधिकार कसमा निहित छ? यो सभामुखमा निहित छ। राष्ट्रिय महिला आयोगको प्रथम अध्यक्ष को थिइन्? डाक्टर दुर्गा खरेल, डाक्टर दुर्गा पोखरेल। 20औं प्रश्न रहेको छ, the rising नेपालको प्रथम सम्पादक को हुन्? यसका प्रथम सम्पादक वरुण शमशेर हुन्। 21औं प्रश्न रहेको छ, नेपाली सेनामा जर्नेल र कर्नेलको दर्जा कसको पालादेखि भएको हो? भीमसेन थापाको पालादेखि। नेपालको पहिलो राजमार्ग त्रिभुवन राजपथ कुन देशको सहयोगमा बनेको हो? भारतको सहयोगमा। पर्यावरणीय पर्यटनको अवधारणा कसले ल्याएका हुन्? हेक्टर सेवालेस लास्कुरेनले ल्याएका हुन्। हेक्टर सेबालेस लास्कुरेन, जसले पर्यावरणीय पर्यटनको अवधारणा ल्याएका हुन्। 24औं प्रश्न रहेको छ, बढी गाउँपालिका भएको जिल्ला कुन हो? बढी गाउँपालिका भएको जिल्ला धादिङ हो, जसमा 11वटा गाउँपालिका रहेका छन्। र सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला रौतहट हो। 25औं प्रश्न छ, ग्रीष्मकालीन ओलम्पिक 2020 कुन देशमा आयोजना हुँदैछ? यो जापानमा हुँदैछ। आज मैले जुन 30 का दिन नयाँ पत्रिका राष्ट्रिय दैनिकमा प्रकाशित सामान्य ज्ञान तपाई समक्ष प्रस्तुत गरेको छु, जसलाई दुर्गा न्यौपानेले सङ्कलन गर्नुभएको छ। यो भिडियो हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद छ। यदि तपाईले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न म अनुरोध गर्दछु। फेरि अर्को यस्तै भिडियो लिएर आउने बाचाका साथ म आजलाई बिदा हुन्छु। नमस्ते।